उल्टो उल्टो बाटो हिँडाल्यो, कहाँ छिराउँछ है छिराउन फेरि। अहिले आएको पुलिसले देख्यो भने फाइन हान्छ। सानो हेरेर हिँड्दैन केटाहरूले त। कता आयो हामी? ए सिधै सारानकोट निस्किन मिल्ने रहेछ यता भने है। ठ्याक्कै बस पार्कमा आउँदा छिर्दो रहेछ कि यहाँबाट। नजाने भए हामी कता दौडेर हिँड्थ्यौँ अघि। यहाँ अगाडि छ धने र गोविन्द भेना, गफ लाग्छ धनेलाई गोविन्द भेनाले। यहाँले मोरी मोरी हँसाउँछ यहाँ। हामी चाहिँ आज सारानकोट जाँदैछ, धने र म गोविन्द भेना। अब हेरौँ न, अब सारानकोटको चिसो हावा खाने हो कि पानी खाने हो। पानी आयो भने पानी खाएर आउने हो, पानी परेन भने चिसो हावा खाने भनेको। कता पुर्याउँछ है यिनीहरूले। अब पछि पछि हिँड्दैछ हामी त। अब चाहिँ हामी सारानकोटतिर लाग्छ। अब कताबाट यहाँ गोविन्द भेनाले अगाडि अगाडि हिँड्दै हुनुहुन्छ। अब कताबाट छिराउनुहुन्छ मासतिर हेरौँ न। कता हो कता हो, यहाँ के को पुल आयो यता? दमौली भेटौँला सेती माडी झैँ। कताबाट ल्याउनु भयो यो भेनाले, कता कुदाउनु भयो। सारानकोट छिर्नको लागि बाटो मैले त पहिला यार आउन त केटाहरूले लिएर आएको, बाटो राम्रोसँग बनेको थिएन। अहिले त बाटो नै राम्रो बनाएको क्या हो। यहाँ तल पनि बाटो राम्रो छ नि त, ठाडै हो यहाँ त। फेरि केटाहरू रन्काएको रन्काएको छ फेरि यस्तोमा नि। हैट, हाम्रो भेना छ नि त यहाँ, ऊ हिरो पाराले कुदाउने। यस्तै हो कि यहाँ माथि जानलाई फेरि बाटो यस्तै वान वे हो, खितिरी खितिरी माथि जानुपर्छ। हैट, हेरी हेरी चढाउनु पर्छ सारानकोटको डाँडामा चढाउनको लागि यस्तो। हैट, तर यता माथितिर आयो भने चाहिँ शीतल चाहिँ शीतल हुन्छ कि त्यहाँ तलभन्दा चाहिँ नि, जे होस् केही न केही हद चाहिँ। त्यही भएर यता डाँडातिर एकछिन गफ लाएर बसौँ भनेर आएको यो केटाहरूसँग। हाम्रो गोविन्दे भेनाले कुदाउँछ त्यो बाइक चाहिँ आराम तरिकाले। अहिले बेलुका बेलुका आउनुपर्छ यहाँ, यस्तो प्याक हुन्छ बाटोहरू हेर। अहिले त अझै खुल्ला हो कि। यस्तै हो कि वान वे बाटो कोचक कुचुक बनाउँदै माथितिर लगेको डाँडातिर। अहिले हेरौँ न, मिल्यो भने उता शिवको गुम्बाहरू बुद्धको मूर्तितिर नै पुगेर फर्किन, नभए दिनभरि यतै गफ लाएर घरतिर फर्किने हो बेलुका बेलुका। ओइट, छस्सै छस्सै आउँछ कि यतातिर त गाडी गयो भने। यस्तो छेउछेउमा फुलहरू नरोपाइदिनु पर्ने क्या खासमा, यस्तो रोपेर झन् बिजोग। यस्तै हो के अरे माथि चढ्ने, यता कचप उता कुचप गर्दै चढ्ने। माथि डाँडामा पुगेपछि टक्क भ्यूहरू अलिअलि देखाउँला म कस्तो देखिन्छ सारानकोटको। अरू त त्यस्तै हो। बहुत तामाङ बाटो बिराइ जस्तो लाग्यो। ए होइन, यही हो क्या हो, कुन हो यार, यही होला। दुईवटा रहेछ बाटो। हामी त उताको बाटो गएको थियौँ जस्तो लाग्यो उताबाट। धौलागिरी भन्नु गिराउनुहुन्थ्यो। आज फेरि हिमालय देखेको छैन कि, यस्तो छ के पुरै बादल लाएर कति अभागी रहेछ हामी। यसो हिमाल सिमाल देखाएर फोटो खिच्न पाए पो मजा हुन्छ होइन। हेरौँ अहिले त्यही माथि नै यता कस्तो कस्तो सिनहरू छ। ए यार च्याप्पी नै लाखा के रे माकुरी यार, बाटो त के हो। हामी अर्को बाटो गएका छ क्या हो कि अस्ति नै यो अर्को बाटो आएको छ यार, त्यस्तै लाग्यो मलाई त हो। हामी उताको बाटो गयो जस्तो लाग्यो अस्ति नै आउँदा यार। हिमालयन्स हो क्या हो। के आयो यता फेरि अन्नपूर्ण। हामी उतापट्टि आएर उतापट्टिबाट फर्कियो जस्तो लाग्यो, यता आएको जस्तो पनि लाग्दैन मलाई त। यहाँ यही बाटो आएको थियो, बिर्सिसक्यो के अरे, माथि डाँडा अलिअलि थाहा थियो। यो आजभोलिको सिजनमा फेरि तर एकदम राम्रो हुन्छ क्या यहाँ ठाउँहरू, वातावरण चाहिँ नै पुरै हरियाली देखिन्छ नि त। कता आयो हामी? ओहो पोखरा चिप्ले ढुङ्गामा पर्खी बसे पोखरा बजारमा आउनु है तिमी नि बसैमा। कता पुर्याउँछ त हाम्रा भेनाजुहरूले। आमामा मेन टुङ्गो कुन हो साराङको डाँडाको, त्यहीँ पुग्छौँ पुगौँ भन्ने भयो आज। धौलागिरी। ओहो कति शीतल हावा छ, चिसो हावा छिर्यो मुटुभित्र। बाटो चाहिँ खुब सफा गरेर राखेको छ है, बाटो चट्टै पारेर। यहाँ माथि गुम्बा रहेछ क्या। हामी त उतापट्टिको डाँडामा आएको जस्तो लाग्यो। ओ त्यो माथि हो कि साराङको डाँडाको यता। हामी अस्ति त्यहाँ पुगेकै छैन यहाँ। त्यहाँ लाइन परेर आएर रहेछ। केटाहरूलाई यार ठाउँको ठाउँ ब्रेक लगाइदिन्छ यार, झम पारेर। धौलागिरी हावा चल्यो सिरी पाखैमा यौवन पाखैमा है, अब पखेटा उडे त्यो के अरे चरा उडेको ठाउँतिर आइपुग्यो हामी। चरा उडेको हेर्न जाने भनेर आएको। है, तरुनीहरू यता रहेछ। होइन अगाडि छ यता हामी चाहिँ अब यहाँ माथिपट्टि चाहिँ नि प्याराग्लाइडिङ गर्ने ठाउँ छ। यतातिर पुरै जङ्गल, यस्तो चिसो हावा आइरहेछ। अब गएर हावा खाएर ऊ त्यता हेर चरा उडेको, चरा उडेको हेर्न आयो हामी पनि आज त। अब एकछिनपछि चरा उडेको हेर्ने जाने हो। कता हो बरु यहाँ यताबाट क्या प्याराग्लाइडिङ कता हो केटाहरूले लाने। अझै उता जाने रहेछ। पुरै त राउन्ड राउन्ड मारेको रहेछ। अब भेनाले यतैतिर राख्छन् क्या, कता लान लागेर नागे यार मुठा लान आइपाम क्या यहाँ, मुठा लान आइपाम क्या। फेवाताल जमुनी सिन्न हे ठाउँ खा हुँदा लागि बाँकी ठाउँ नि।
अच्छा पारी त गुमा चाहिँ फेरि ठ्याक्कै
ऊ पारी डाँडा देम त शिव होसे माकम बुद्ध
पुग्ने
जे कुदाउँदैछ केटाहरूले माथि लानको लागि। मेरो ब्याट्री नि डाउन भइसक्यो, अब मैले धेरै बाटो खन्न सक्दैन। प्याराग्लाइडिङ जानको लागि बाटो रहेछ। अब हामी पनि त्यही प्याराग्लाइडिङ गरेको यसो हेर्न जाऊँ भनेर केटाहरू आएको छ। खोलाले रन बाङ्ग्या रन। ए है गयो गयो जहाँ जहाँ त। अब ओसेनले यसरी मान्छ है ल। ए यहाँ फेरि एउटा है जहाँ जहाँ ल है पढा लेख्यौँ क्या हो नि यहाँ रोकेर म। नामा छिमना महाले मगुरु हावा कमी क्या सुई सुई।
जोर से खींचो खींचो खींचो, दौड़ा अर्जुन, अझै दौड्या अझै दौड्या दौड्या। हावा छ है।
अरे।